3, 5, 7, 9 ब्राह्मणहरूलाई भोजन गराउनु आदि आदिहरू बताइएका छन्। वर्णाश्रम धर्मको नियमलाई पालन गर्नुपर्दछ।
अलि नजिकबाट राख्न मिल्दैन।
यसरी पिण्डदान आदि गर्नुपर्छ भनेर सम्पूर्ण पिण्डदान आदिको पनि यहाँ एकोदिष्ट श्राद्ध आदि पनि विधिपूर्वक गर्नुपर्दछ भनेर यहाँ वर्णन गरियो। श्राद्धको यहाँ प्रशंसा गरिएको छ। श्रद्धापूर्वक कुनै कर्म गरिन्छ भने त्यसलाई श्राद्ध भनिन्छ। श्रद्धापूर्वक गरिएकोलाई श्राद्ध भनिन्छ। जुन दिन मातापिता दिवंगत हुनुभयो त्यो दिन श्राद्ध गरिन्छ, एकोदिष्ट श्राद्ध भनिन्छ। पर्वमा गरिने श्राद्धलाई पार्वण श्राद्ध भनिन्छ, महालय श्राद्ध पनि भनिन्छ। आश्विन कृष्ण पक्षमा श्राद्ध पक्षमा 16 श्राद्धमा जुन तर्पण पिण्डदान गरिन्छ त्यसलाई पार्वण श्राद्ध भनिन्छ। यसरी सबै श्राद्धहरूका आफ्ना आफ्ना समयहरू रहेका छन्। ती समयअनुसार श्राद्ध कर्म गर्नुपर्दछ। बिहान नान्दीमुखी श्राद्ध गर्दा बिहान गर्ने, पूर्वाह्ने दैविकम श्राद्धम अपराह्ने तो पार्वणम। पार्वण श्राद्ध अपराह्नमा 12 बजिसकेपछि त्यसपछि 1-2 बजेसम्म त्यो श्राद्ध गरिन्छ। एकोदिष्टम तु मध्याह्ने, एकोदिष्ट श्राद्ध मध्याह्नमा गर्नुपर्दछ। प्रातर वृद्धि निमित्तकम वृद्धि श्राद्ध गर्दाखेरि बिहान प्रातःकालमा गर्नुपर्दछ। अरू ऋषिले उपदेश गर्नुहुन्छ। यसरी राम्रा कर्महरू गर्दै जाने हो भने सारा देवताहरू पितृगणहरू सबै प्रसन्न हुन्छन्, उनीहरूले इच्छाअनुसारको फल प्रदान गर्दछन् भनेर वर्णन गरियो। अनि राम्रा तिथिहरू पनि यहाँ गनाइएका छन्। शरद कुमारजीले उपदेश गर्नुभएको थियो। वैशाख महिनाको शुक्ल पक्षको तृतीयामा अक्षय तृतीया, कार्तिक शुक्ल नवमी अक्षय नवमी भनिन्छ। भाद्र महिनाको कृष्ण पक्षको त्रयोदशी, माघ महिनाको अमावस्या, यी युगहरूका आरम्भ तिथिहरू हुन्। यस्ता तिथिहरू पुण्यदायी हुन्छन्। यस्तो बेलामा उत्तरायण दक्षिणायनको आरम्भमा माघे सङ्क्रान्ति, साउन सङ्क्रान्तिमा, विषुवतको आरम्भमा वैशाख सङ्क्रान्ति, कार्तिक सङ्क्रान्ति, यस्ता पर्वहरूमा भगवानको आराधन गर्ने, पितृहरूको आराधन गर्ने यस्तो गर्नुपर्छ। माघ महिनाको अमावस्या शतभिषा नक्षत्र पनि रहेको छ भने त्यो बडा राम्रो बेला मानिन्छ भनेर पुण्य तिथिहरू पनि यहाँ गनाइएका छन्। यस्ता पवित्र तिथिहरूमा, पवित्र समयहरूमा धर्म कर्म आदि कर्म गर्नुपर्दछ। नदीहरूमा गएर स्नान गर्ने, गङ्गा, यमुना, सरस्वती, नैमिषारण्यमा भएकी गोमती नदी, यस्ता नदीहरूमा गएर स्नान गर्ने, पितृहरूको लागि तर्पण दिने, भगवानको आराधन गर्ने, यस्तो गर्नुपर्दछ। त्यसो गर्ने हो भने धेरैभन्दा धेरै फल प्राप्त हुन्छ। पितृहरू पनि खुसी हुन्छन् रे, हाम्रो कुलमा कुनै एउटा व्यक्ति उत्पन्न भयो, यसले तर्पण गर्यो, पिण्डदान गर्यो भनेर उनीहरू पनि बडा खुसी हुन्छन्। धेरै धेरै आशीर्वाद पनि दिने गर्दछन्। पितृहरूको आशीर्वादबाट हाम्रा सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छन् भनेर बताइयो। त्यसै गरी श्राद्धको विधि पनि यहाँ बताइएको छ। यस्ता धेरै धेरै विधिहरू बताइएका छन्। यस प्रकारले श्राद्धका यहाँ सम्पूर्ण विधिहरू वर्णन गरिएका छन्। आउनुहोस् एउटा भजन श्रवण गरौँ।
कुलमा हेर्न कृष्ण आउने हो, हामीले दर्शन कुन ठाउँमा पाउने हो। वृन्दावनकी गोकुलमा हेर्न कृष्ण आउने हो, हामीले दर्शन कुन ठाउँमा पाउने हो। यो हराएको भन्छन् तिमीलाई बद्रीमा,